NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा विशेष गरी हामी यो निर्वाचन फागुन 21 मा सम्पन्न भइसकेपछि मुलुकमा दुई तिहाईको सरकार बनेको छ र मूलधारका पार्टीहरू नेपाली कांग्रेस यति बेला आन्तरिक विवादमा फसेको छ। राजनीतिक घटनाक्रमहरू सरसर्ती अगाडि बढिरहेका छन्, किनभने नयाँ सरकारले नेताहरू पक्राउ गर्नेदेखि लिएर संसदको पहिलो बैठक पनि सम्पन्न भइसकेको छ भने चैत्र 22 गते पनि फेरि संसदको दोस्रो बैठक बस्ने यति बेला संसदीय अभ्यासहरू अगाडि बढिसकेका छन्। यो बीचमा निर्वाचनमा नराम्ररी दुर्घटनामा परेको नेपाली कांग्रेस भने आजको दिनसम्म भने तङ्ग्रिन सकेको छैन। यानि कि निर्वाचनमा अप्रत्याशित हार त छँदैछ, त्यसमा पनि कहिले गगन थापाको राजीनामाको विषय उठे, सँगसँगै अहिले कतिले भनिरहेका छन् कि संस्थापन इतर पक्षले हामी अहिलेको नेतृत्वलाई चाहिँ सभापति मान्दैनौँ, हाम्रो सभापति शेरबहादुर देउवा नै हो भनिरहेका छन्। यसै यही बीचमा यही लफडामा नेपाली कांग्रेस फसिरहेको छ। अन्य राजनैतिक दलले संसदीय दलको नेता चयन गरिसके, तर नेपाली कांग्रेसले भने आजको दिनसम्म चयन गर्न सकेको छैन। किन नेपाली कांग्रेस पछाडि परिरहेको छ, किन कमजोर देखिएको छ? वास्तवमा नेपाली कांग्रेसको झगडा के हो र सँगसँगै नेपाली कांग्रेसले संसद र सदनमा कसरी भूमिका खेल्छ र एक पक्षले जुन प्रकारको यही असोज 16 देखि 18 सम्म 15औं महाधिवेशनको मिति पनि तय गरेको छ, तर अर्को पक्ष भने यसलाई मान्न पनि तयार छैन। यो संघारमा, यो विवादमा अल्झिएको नेपाली कांग्रेस अब कसरी अगाडि बढ्छ, यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। बहसको लागि हामीले बोलाएका छौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्छ मान बहादुर नेपालीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब संसदीय दलको नेता चयनबाट म संवाद सुरु गर्न चाहन्छु, होइन? तपाईँले पनि देख्नु भएको छ, तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ नेपाली कांग्रेसको बैठक छलफलमा, अहिले पनि तपाईँ बैठकबाटै कुपन्डोलबाट यहाँ आउनु भएको छ सिधै, होइन? नेपाली कांग्रेसले आजको दिनसम्म संसदीय दलको नेता किन दिन सकेन, चयन गर्न किन सकेन? अन्य दलहरूले टुङ्गाइसकेका छन्, अगाडि बढिसकेका छन्, तर तपाईँहरू त कहाँ फस्नुभयो?
धन्यवाद। यो एबीसी टेलिभिजन लोकप्रिय टेलिभिजनमा मेरो आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद। अहिले नेपाली कांग्रेस पार्टीभित्र उत्पन्न परिस्थितिका बारेमा यहाँहरू सबैजनालाई, देशभरि रहनुभएका आम नेपाली कांग्रेसलाई माया गर्ने धेरै आम साथीहरूलाई यो विषयमा जानकारी छ। हामी त्यो विवादबाट बाहिर निक्लिन सकिरहेका छैनौँ। यसको पेरिफेरीमा निर्वाचन आयोगले अस्थायी रूपमा एउटा पक्षलाई, विशेष महाधिवेशनबाट आएको एउटा पक्षलाई आधिकारिकता प्रदान गर्यो र त्यहाँबाट नेपाली कांग्रेस पार्टीले जुन चाहिँ निर्वाचन आयोगमा गरिएका, निर्वाचन आयोगले निर्णय गरेका कुराहरूलाई संस्थापन पक्षले, जो 14औं महाधिवेशनबाट निर्वाचित संस्थापन पक्षले त्यसलाई स्वीकार गर्न नसकेर सर्वोच्च अदालतमा जानुपर्ने परिस्थितिहरू बने र अहिले पनि सर्वोच्च अदालतले अन्तिम निर्णय नगरेको अवस्था छ।
हजुर।
नेपाली कांग्रेसमा तपाईहरुलाई थाहा छ, समानुपातिकतिरका उम्मेद्वारहरूको सूची पार्टीका सभापति आदरणीय शेरबहादुर देउवाले त्यो सूची निर्वाचन आयोगमा बुझाउनु भएको हो। प्रत्यक्षतिरको टिकट वितरण नेपाली कांग्रेसका अहिले विशेष महाधिवेशनबाट निर्वाचन आयोगले मान्यता दिएको सभापति गगन थापाले सिग्नेचर गरेर वितरण भएको हो। त्यसले गर्दा अहिले त्यहाँ यो संसदीय दलमा जुन चाहिँ हामीले अहिले संसदको अधिवेशन सुरु भएको अवस्था छ, मुलुकका महत्त्वपूर्ण कुराहरूमा छलफल हुने सन्दर्भ छ। यो समयमा स्वाभाविक रूपमा संसदमा संसदीय दलको निर्णय छिटोभन्दा छिटो गर्नुपर्छ। त्यसका लागि मलाई के लाग्छ भने हाम्रो पार्टीमा उत्पन्न यी विभिन्न परिस्थितिहरूले नेताहरूको बिचमा स्वाभाविक रूपमा संसदमा उपस्थित साथीहरू पनि, मान्य सांसदजीहरू पनि के त भने पार्टीभित्र उत्पन्न जुन परिस्थिति छ यसलाई दुईटा दृष्टिकोणले हेर्ने साथीहरूको त्यहाँ उपस्थिति छ। यसलाई मिलाएर सहमतिमा सर्वसम्मत गरेर लग्ने या निर्वाचनमा लगेर जाने अहिले वर्तमान पार्टीको नेतृत्व सम्हालेका मान्छेहरूको जिम्मेवारी हो।
ए
उनीहरूले त्यसलाई दिन सकिरहेका छैनन्। अब मलाई लाग्छ अब छिटोभन्दा छिटो सहमति नभए पनि निर्वाचनबाट संसदीय दलको नेता दिनुपर्छ।
अहिलेसम्म चाहिँ किन तपाईँले यो विषयमा बहस गर्नु भएन? यो विषय त आएकै छैन क्या नेपाली कांग्रेसको मुखमा।
हामीलाई यो तपाईँले भनेको कुरा बडो दुःखका साथ हामीले आम रूपमा साथीहरूलाई र संसदमा रहनुभएका हाम्रा पार्टीका मान्यजीहरूलाई पनि हामीले जानकारी गराउनुपर्छ। स्वाभाविक रूपमा नेपाली कांग्रेस पार्टीको संसदीय दलको आफ्नो विधान छ र त्यो भित्रको नेतृत्व निर्माणको पनि आफ्नो प्रोसेस र प्रक्रियाहरू छन्। अब तर परिस्थिति के छ भन्नुहुन्छ भने अहिले मलाई यो कुरा बडो कति पनि चाहिँ अप्ठ्यारो नमानेर म के कुरा बताउँछु भने गणितीय रूपमा अहिले पनि संसदमा उपस्थित साथीहरू त्यति बेलामा नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा पक्षधर साथीहरूको बहुमत छ अहिले। र मलाई लाग्छ अहिले उहाँहरू गणितमा यो विभिन्न प्रोसेसहरूमा सांसदहरूको चयनका सन्दर्भमा उहाँहरूले जे जति मतलब त्यहाँ कतिपय चाहिँ तपाईँको अमिल्दा कामहरू, अप्राकृतिक कामहरू, कतिपय निर्णयहरू, बैठक निर्णयहरू गरेर उहाँहरू अगाडि बढ्नुभयो।
अच्छा।
र त्यसपछि तपाईँहरूले अहिले देखिराख्नु भएको छ अब चाहिँ तब यो रिकलको जुन सिस्टम चाहिँ समानुपातिकमा गएका मान्यहरूलाई कार्य सम्पादन ठिक भएन भने फिर्ता गर्नुपर्छ भन्ने प्रकारको त्यो प्रकृतिका बहसहरू पनि पार्टीभित्रमा चले। यसले के हो भने मानसिक रूपमा जनताबाट निर्वाचित भएर आएका, चाहे प्रत्यक्षबाट निर्वाचित भएका मान्य सांसदहरू, चाहे समानुपातिकबाट, संविधानले को प्रत्यक्षबाट निर्वाचित भएर आयो को समानुपातिकबाट निर्वाचित भएर आयो भने चिन्दैन। त्यो प्रश्न के हो त भने नेपालको विशिष्टतामा हामीले मिश्रित निर्वाचन प्रणालीलाई स्वीकार गरिसकेपछि त्यो संसदभित्र सहभागी हुने सबै साथीहरू स्वाभाविक रूपमा के भने नेपालको सार्वभौम सत्ता संसदका सदस्यहरू हुन्, उनीहरूको जिम्मेवारी सबैको बराबर रहन्छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भने आजको नेतृत्व, आजका साथीहरू जुन प्रकारको उदासीनता र गणितमा उहाँहरू खेलिराख्नु भएको छ, यो कुरापट्टि नलागेर अहिले संसदमा नेपाली कांग्रेसको उपस्थिति अत्यन्त कमजोर छ र प्रतिपक्ष पनि अत्यन्त कमजोर उपस्थितिका साथ हामी संसदमा उपस्थित छौँ। मुलुकको सबै विशिष्ट राजनीतिक अवस्था छ। हामीले यति बेलामा नेपाली कांग्रेसले इतिहासदेखि निर्वाह गर्दै आइरहेको भूमिका, खास गरिकन लोकतन्त्र, संविधान, राष्ट्रियता, यी सबै सन्दर्भप्रतिको हाम्रो जिम्मेवारी बढ्ता हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा आज के हो भने संसदमा प्रतिनिधित्व गर्ने पार्टीका नेताहरूलाई उहाँहरूलाई स्वतन्त्र निष्पक्ष भएरै ढङ्गले कसैको दबाब प्रभाव र तपाईँको चाहिँ उहाँहरूले स्वतन्त्र ढङ्गले आफ्नो नेतृत्वलाई निर्माण गर्ने त्यो आजको नेतृत्वले प्रबन्ध गरिदियो भने 38 जना साथीमा एकजना त्यसको लिडरसिप गर्ने व्यक्ति छान्ने कुरा त्यति अप्ठ्यारो कुरा हो जस्तो मलाई लाग्दैन।
हो,
अब यसमा
किन यति ढिलाइ भयो त? ढिलाइ हुनुको कारण के हो त?
यसको पछिको कुरा त स्वाभाविक रूपमा चाहिँ के हो त भने यसको सम्पूर्ण जिम्मेवारी आजको विशेष महाधिवेशनबाट आएर निर्वाचन आयोगबाट जो अस्थायी प्रकारको चाहिँ पार्टीको नेतृत्व उहाँहरूले जिम्मा लिइराख्नु भएको छ, उहाँहरूले त्यसको नैतिक जिम्मा उहाँहरूले लिनपर्छ।
के तपाईँहरूले लफडा गर्नुभयो, झगडा झिकार्नुभयो?
यो विभिन्न पृष्ठभूमिको कुरा मैले तपाईँलाई बताएँ। उहाँहरू अहिले पनि गणितीय रूपमा संसदीय दलमा आफ्नो मान्छेको उपस्थितिलाई बढी ध्यानमा राख्नुभएको छ, तर निर्वाचनमा काङ्ग्रेसको पराजय, नेपाली कांग्रेसको टिकट वितरणमा भएका व्यथितिहरू, निर्णय प्रक्रियामा उहाँहरूले गरेका गलत कामहरू, ती कुराहरूलाई बिर्सेर अहिले पनि उहाँहरूलाई के चिजले प्रेरित गरिरहेको छ कि अब संसदीय दलमा आफ्नो उपस्थिति, आफ्नो मेजोरिटी निर्माणका लागि उहाँहरूले के त भने पार्टीमा योगदान गरेका मान्य सांसदहरूलाई विभिन्न ढङ्गले दबाब दिने गतिविधिहरू बढेको छ। त्यस कारणले गर्दा नै आज ढिलाइ भएको छ भन्ने मेरो बुझाइ छ।
तपाईँहरू पनि बैठकमा बसिरहनु भएको छ नि होइन त? अहिले भर्खर तपाईँ कुपण्डलको बैठकबाट आउनु भएको छ, के थियो आजको बैठकमा चाहिँ?
अब यति बेलामा नेपाली कांग्रेस पार्टीको यो विशेष महाधिवेशन र नियमित महाधिवेशनका नाममा नेपाली कांग्रेसमा जुन कुरा नहुनु पर्थ्यो, जुन समयमा जुन कुराको बहस नहुनु पर्थ्यो, त्यो नेपाली कांग्रेसका लागि दुर्भाग्य हो। नेपाली कांग्रेसलाई माया गर्ने साथीहरूको पनि दुर्भाग्य हो कि नेपाली कांग्रेसमा स्वाभाविक रूपमा निर्वाचन अगाडि भइसकेपछि हामीले महाधिवेशन पछाडि गर्ने, निर्वाचन पछाडि सरेमा त्यो चाहिँ पुसको क्यालेन्डरभित्र काम गर्ने भन्ने आजका पदाधिकारी साथीहरू, त्यति बेलाका पूर्व महामन्त्रीज्यूहरू, आज सभापति भएका साथीहरू, उपसभापति भएका साथीहरूको आपसी समझदारीमा हामीले वार्षिक मतलब चाहिँ महाधिवेशनको क्यालेन्डर ल्याएका थियौँ, कार्यतालिका ल्याएका थियौँ। तर उहाँहरूलाई कुन शक्तिले, कसले, कहाँ, कसरी, कुन तरिकाले उहाँहरूलाई प्रेरित गर्यो, उहाँहरूले अन्ततः नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्काको जुन विश्वास र भरोसा थियो कि यो पार्टीमा स्वाभाविक रूपमा नेपाली कांग्रेसभित्रमा विचार समूहहरू रहनु, मतभेदहरू हुनु, विवाद एउटा चाहिँ कुनै पनि विचारमा, सिद्धान्तमा र काम गर्ने तौर तरिकाहरूमा बहस हुनु, त्यसलाई सुधार गर्नका लागि एउटा गतिशीलताको निम्ति पनि पार्टीभित्रको द्वन्द्वले पार्टीको जीवनलाई बढी गतिशील बनाउँछ, परिवर्तनशील बनाउँछ भन्ने उद्देश्यले बोकेको थियो। तर त्यो विशेष महाधिवेशनमा गएर रूपान्तरण भयो। त्यसबाट उहाँहरूले आफूलाई सुघोषित रूपमा आफूलाई सभापति घोषणा गर्नुभयो, नेतृत्व निर्माण गर्नुभयो, टिकट वितरण गर्नुभयो। र अब निर्वाचन, अब अहिले हामी हाम्रो देश, आज तपाईँहरू मिडियाकर्मी साथीहरू, देशभरिमा रहेका नागरिकहरू, एकातिर तपाईँको के हो त भने निर्वाचनको जुन परिणाम छ, जनता आज नेपाली कांग्रेस लगायतका पुराना राजनीतिक पार्टीसँग जनता अत्यन्त असन्तुष्टि छन्। जनताको जनमतलाई अहिले हामीले विभिन्न तरिकाले त्यसलाई परिभाषित गर्नु त्यो न्यायिक कुरा हुन सक्दैन। जनताप्रति हामीले यो विषयान्तर गरेर यो विषयवस्तुलाई फेरि पनि अन्यत्रतिर मोड्न कोसिस गऱ्यौँ भने हामीले आम रूपमा जनताप्रतिको हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी, हाम्रो भूमिका, हामीले जनतामा जुन भोग हामीले जगायौँ, हिजो चाहिँ तपाईँको 62-63 को आन्दोलन, माओवादी सशस्त्र द्वन्द्व, त्यो चाहिँ त्यसपछि गएर तपाईँको चाहिँ हामीले 46 यताका तमाम चाहिँ मधेस आन्दोलनदेखि तमाम आन्दोलनहरू, जनजातीय आन्दोलनहरूमा उठेका भावनाहरू, महिला, मधेसी, कर्णाली पिछडिएको वर्गहरूले उठाएका भावनाहरूलाई हामीले त्यो भोग हामीले जगायौँ। त्यो स्वाभाविक थियो। त्यो चेतनाको एउटा चाहिँ त्यो लेभलमा जनताको स्तरलाई, राजनैतिक चेतना स्तरलाई हामीले त्यो स्तरसम्म उठाएर लग्यौँ। तर प्रश्न के त भने हाम्रो शासन सत्तामा पुगिसकेपछि, सत्तामा गइसकेपछि हाम्रा शासन चलाउने प्रवृत्तिहरू, तरिकाहरू, चरित्रहरू, हाम्रा काम गर्ने शैलीहरू र हामी नेतृत्वमा बसेका जो जति मान्छेले जहाँ जे तरिकाले अवसरहरू प्राप्त गर्यौँ, हाम्रो चरित्र र शैलीसँग हाम्रो पार्टी चलाउने कुरा, सरकार चलाउने कुराहरू यो पद्धतिसँग जनताको सन्तुष्टि रहन सकेन र ती समस्याहरूलाई हामीले सही तरिकाले सम्बोधन र व्यवस्थापन गर्न सकेनौँ।
हजुर
त्यस कारणले गर्दा पुराना राजनैतिक दलहरूप्रतिको वितृष्णा जनतामा जाग्यो, आम नागरिकमा त्यो जाग्यो, जसको कारणले गर्दा आज त्यो आक्रोश अन्तत गएर यहाँ गएर पोखिन गयो, जनताको आक्रोश त्यहाँ गएर पोखियो भन्ने कुरा नै सकारात्मक विश्लेषण हुन सक्छ।
हजुर
यो परिणामका पछिका विभिन्न शक्ति केन्द्रको उद्देश्य, उनीहरूको चरित्र, उनीहरूले जुन जुन शक्तिहरूलाई जहाँ जसरी प्रयोग गरिरहेका छन् त्यो पनि एउटा इतिहासले भोलि प्रमाणित गर्ने विषयहरू हुन् यी कुराहरू। त्यस कारणले गर्दा आज हामी कहाँ केन्द्रित भएर छलफल गरिरहेका छौँ भने नेपाली कांग्रेसको वर्तमान आज पार्टीको हामीले 2 दिन पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा 2 दिन हामी यहाँ चाहिँ बैठक बस्यौँ। आज पनि हामी छलफलमा साथीहरू बसेर छलफल गरिरहेका छौँ। अब आजको नेतृत्व आज जुन चाहिँ गगन थापा नेपाली कांग्रेसको सभापति हुनुहुन्छ विशेष महाधिवेशनबाट र निर्वाचन आयोगले एउटा निर्णय दिएको अवस्था छैन, तर पनि के भने यो मुलुकको विशिष्ट राजनीतिक अवस्था, पार्टीको आन्तरिक रूपमा पार्टी बिस्तारै लोकतन्त्रका पक्षमा यति ठुलो सङ्घर्ष गरेको पार्टी दिनानुदिन जुन कमजोर बन्दै गइरहेको छ र अर्कातिर हाम्रो वार्ता, संवाद, सहमति एउटा लोकतान्त्रिक पार्टीभित्रमा हिजो हामीले पार्टी विभाजनका तमाम तिता अनुभवहरू बेहोरेका छौँ र त्यसले लोकतान्त्रिक आन्दोलनलाई कति कमजोर गर्यो, कति हामीले दुःख बेहोर्नु पर्यो, कति मान्छेको बलिदानी भयो, यो पनि प्रश्न छ। तर आजको नेतृत्व के त भने पार्टीसँग संवाद गर्न चाहन्न, छलफल गर्न चाहन्न, सहमति गर्न चाहँदैन।
तर नेतृत्व कहाँ छ त? नेपाली कांग्रेस देखिएन के आज? हेर्नुहोस् त, संसदमा पनि कमजोर देखो, सडकमा पनि कमजोर देखो, पार्टीभित्र झन् कमजोर देखियो त।
त्यो तपाईँले मैले एकदम सचित्राजी
राजनीति यति अगाडि बढिसक्यो, तपाईँ त झन् झन् तल झरिरहनु भएको छ के?
म बडो
ओह्रालो यात्रामा छ नेपाली कांग्रेस।
एकदम सचित्राजी तपाईँको कुरासँग म अत्यन्त सहमत छु है। तपाईँले उठाइरहेको विषयमा म अहिले जुन साथीहरू, मैले त धेरै मिडियाहरूमा मेरा मतहरू आजको नेतृत्वसँग नमिल्नु स्वाभाविक हो। लोकतन्त्रका कष्टमा नेपाली कांग्रेसको वैचारिक सिद्धान्त, आस्था, विचारका दृष्टिकोणले उहाँहरूसँग मेरो स्वाभाविक रूपमा एउटा चाहिँ के त भन्नुहुन्छ भने सौहार्द, एउटा चाहिँ भावनात्मक सम्बन्ध छ र आज उहाँहरूले यो गम्भीरताका साथ यो कुरालाई ध्यान दिनुपर्छ।
हजुर
नेपाली कांग्रेसलाई एकीकृत नगरेसम्म, नेपाली कांग्रेसलाई एक ठाउँमा नउभ्याएसम्म, नेपाली कांग्रेस पार्टीमा आपसी सद्भाव कायम नगरेसम्म, नेपाली कांग्रेसमा आस्था राख्ने आम देशवासीका नाममा नेपाली कांग्रेसले विगतमा निर्वाह गरेको भूमिकाका निम्ति नेपाली कांग्रेसमा भएका तमाम पुस्ताका साथीहरू आज 3-4 पुस्ताका नेतृत्वहरूको बिचमा एउटा भावनात्मक सम्बन्ध कायम नभएसम्म नेपाली कांग्रेसमा त्यो गति आउनेवाला छैन। आज तपाईँले देखिराख्नु भएको छ आजको नेतृत्वले के कल्पना गरेको छ भने उहाँहरूलाई अब जुन शक्तिले जहाँ जसरी उहाँहरूलाई जसरी प्रयोग गर्यो र उहाँहरूलाई जुन प्रकारको आश्वासन दिइयो र जसरी उहाँहरू उपयोग हुनुभयो, जसको कारणले आज काङ्ग्रेसले यो हालत बिहोरिरहेको छ। यसलाई एउटै मात्रै हामी अब
यो शेरबहादुर देउवाको कारणले होइन यो हालत बेहोरेको, समयमा चल्न नसक्दा, काङ्ग्रेसलाई चलाउन नसक्दाको परिणाम होइन यो।
यो कुरालाई के हो त भन्नु, त्यो त एउटा कुरा मैले विभिन्न सामाजिक सञ्जालहरूमा मैले बताइरहेको छु कि नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा पनि जति समयसम्म उहाँ राज्य सत्तामा बस्नुभयो, सरकारमा बस्नुभयो, पार्टीमा बस्नुभयो, उहाँले जानेर नजानेर जुन परिस्थितिमा जहाँ जहाँ कमजोरी र त्रुटिहरू भएका छन् त्यसलाई उहाँले आम रूपमा सत्तामा बस्दाको जिम्मेवारी उहाँले लिनुपर्छ।
उहाँहरूको आक्षेप त्यही छ।
नेपाली कांग्रेसको पार्टीको नेतृत्वमा बस्दा भएका त्रुटिको जिम्मा उहाँले लिनुपर्छ। म भनिरहेको छैन कि आजको नेतृत्वलाई मात्रै त्यसको मैले दोष लगाउन खोजिरहेको छैन।
हो, कांग्रेस बिग्रिनु, कांग्रेस यो ठाउँमा त सबैको आफ्नो भाग होला नि त, जिम्मेवारीको भाग।
यसलाई हामीले के भने त्यसैले तर मैले आज के हो त भन्नुहुन्छ भने स्वाभाविक रूपमा प्रश्न कहाँ उठ्छ भन्नुहुन्छ भने जसले आज नेतृत्व लिइरहेको छ।
अब मैले भन्न खोजेँ नेपाली काङ्ग्रेसलाई मिलाउनको लागि प्रचण्ड आउनुपर्ने हो, केपी शर्मा आउनुपर्ने हो, को आउनुपर्ने हो? तपाईँहरू त आफै मिल्न सक्ने स्थिति देखिएन होइन कि सर्वोच्चको निर्णयलाई कुरा हो तपाईँले?
यसलाई कसरी बुझ्नु पर्यो भने तपाईँले भने जस्तै अहिले आज परिस्थिति के हो भने जो साथीहरू आज आफूलाई नेतृत्वको दाबी गरिराख्नु भएको छ, जो नेतृत्वमा बसिराख्नु भएको छ, त्यसले के हो त भने आजको सबै परिस्थितिलाई ध्यानमा राखेर संवाद वार्ताको थालनी कसले गर्नुपर्छ भने जो संस्थापन हो आजको सन्दर्भमा जसले नेपाली कांग्रेसको नेतृत्व गरिरहेको छ, जसको सिग्नेचरबाट साथीहरू आज नेपाली कांग्रेस भनेर साथीहरूले त्यसलाई मान्यता दिइराख्नु भएको छ।
हजुर।
स्वाभाविक रूपमा हामी त्योभन्दा फरक मत राख्ने 14औं महाधिवेशनबाट निर्वाचित साथीहरू अलग ठाउँमा रहौँला। तर प्रश्न कुरा के हो त भन्नुहुन्छ भने उहाँहरूले त्यो संवादको थालनी वार्ता टोली बनाएर त्यसको चाहिँ सुरुवात आज हामी देखिरहेका छौँ। हाम्रो तर्फबाट मैले नेपाली कांग्रेसमा लामो समय दुःख गरेका पार्टीका शीर्ष नेताहरू बैठकमा आफ्नो सम्बोधन गर्दा अत्यन्त उहाँहरू चिन्तित हुनुहुन्छ, गम्भीर हुनुहुन्छ। आजको परिस्थितिबाट उहाँहरू पनि अत्यन्त संवेदनशील हुनुहुन्छ। तर कुरा के हो त भन्नुहुन्छ भने कुनै पनि संवाद राज्य या विद्रोहीका बिचमा हुने संवाद त्यो राज्यले नै त्यसको स्टार्टिङ गर्नुपर्छ।
ए
तपाईँले कुनै पनि द्वन्द्वरत पक्षहरूमा राज्य नै जिम्मेवार रहनुपर्छ।
भने तपाईँहरूले झुकेर नजाने?
पार्टीमा भयो, पार्टीमा जब जसका कारणले विवाद उत्पन्न भयो, जसले आफूलाई पार्टीको मूल नेतृत्व सोचिरहेका छन्,
अनि यो इगोले त पार्टी सकिने भयो नि त, तपाईँहरू नझुक्ने, उहाँहरू नझुक्ने, यसले गर्दाखेरि नेपाली कांग्रेस त नरहने भयो नि त। तपाईँहरूकै इगोको कारणले गर्दाखेरि पार्टी सकिने भयो, सिद्धिने लाइनमा पुगिसक्यो।
यो त तपाईँले देख्नुभएको छ। नेपाली कांग्रेस पार्टीमा तपाईँले देख्नुभयो यो निर्वाचनको मुखमा जति बेलामा नेपाली कांग्रेसको घोषणापत्र, नीति, कार्यक्रम, नेपाली कांग्रेसका उम्मेद्वारहरूका सन्दर्भको कुरा, पार्टीका तल स्थानीय स्तरमा रहेका पार्टीका संरचनाहरू, त्यसलाई सक्रिय गर्ने, आम साथीहरूलाई ऊर्जा भर्ने र आम साथीहरूलाई निर्वाचनपट्टि केन्द्रित गर्ने, आफ्ना आफ्ना सबै संरचनाहरूलाई अत्यन्त व्यवस्थित र हामीले त्यो ढङ्गले परिचालित गर्ने समयमा हामीले बेमौसमको बाजा बजाएर हामीले विशेष महाधिवेशनका नाममा नेपाली कांग्रेसलाई विभक्त गर्ने, हाम्रो मनहरूलाई बाँड्ने कामहरू गऱ्यौँ।
हजुर। ए त्यहाँबाट विभाजन भएको हो नेपाली कांग्रेस?
त्यहाँबाट सुरु भयो। त्यसले गर्दा आज तपाईँको के हो त भन्नुहुन्छ भने तपाईँले सुन्नुभयो मिडियाका साथीहरूले, हामीले यसलाई लुकाउनु पर्दैन, कतिसम्मको कुराहरू आयो भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको अनुहारलाई देखाउने हो भने नेपाली कांग्रेसले को भोट घट्छ भन्ने कुरा पनि आयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिबाट सन्यास लिनुपर्छ भन्ने कुरा पनि आयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चुनाव लड्न पाउनुहुन्न भन्ने कुरा पनि आयो। तपाईँले के हो त भन्नुहुन्छ भने कुनै पनि व्यक्ति देशको नागरिकको उसको हक के रहन्छ भन्नुहुन्छ भने कुनै पनि चिज छोड्नका लागि आज तपाईँ मिडियामा काम गरिराख्नु भएको छ, तपाईँले यहाँबाट अवकाश लिने कुरा भनेको तपाईँको स्वैच्छिक विषय हो। त्यो मैले राजनीतिक जीवनबाट म राजनीति गर्दैन भन्ने मेरो स्वैच्छिक विषय हो। तपाईँले प्रश्न जनताले अनुमोदित गर्ने या नगर्ने भन्ने कुरा जनताको जिम्माको प्रश्न हो। तर प्रश्न के हो त भने नेपाली कांग्रेसमा लामो सङ्घर्ष गरेका, दुःख गरेका पार्टीका अग्रजहरू आफ्ना अभिभावकहरूलाई मानमर्दन गरेर, उहाँहरूलाई अपमान गरेर, उहाँहरूलाई कमजोर गरेर नेपाली कांग्रेसले जसरी निर्वाचन जाने कोसिसहरू भयो।
अब यो कुरामा अल्झेर यो कुरा ल सक्यो, जे हुनुभयो भइसकेको छ। अब यही कुरामा तपाईँहरू गन्थन मन्थन गरेर बहस गरेर नेपाली कांग्रेसलाई किन कमजोर बनाउने? यो विषय त सकिसक्यो, अब नयाँ विषयमा प्रवेश गर्नु पर्दैन। नेपाली कांग्रेस राजनीतिक घटनाक्रम त विकास भइसक्यो, नयाँ सरकार बनिसक्यो, दुई तिहाईको सरकार, संसद सुचारू भइसक्यो होइन। अब नेपाली कांग्रेस त परिवर्तन भएर जानुपर्ने होइन। अब त तपाईँहरू खालि एउटै कुरामा किचो लगेर बस्ने यो जायज छ त ठिक छैन नि, समयअनुसार चल्नु पर्यो क्या नेपाली कांग्रेस।
अब हामी अब यसलाई चाहिँ हामीले के हो त भन्नुहुन्छ भने अब सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले अब योभन्दा पहिले मैले त धेरै ठाउँमा बोलेको छु, यो राजनीतिलाई कानुनले जोड्दैन, यो भावनात्मक पक्ष हो, यसको वैचारिक पक्ष हो, यसको सिद्धान्तको पक्ष हो र यसका व्यवहारिक पक्षहरू नै हुन्। यसले कानुनले प्राविधिक कुरालाई मात्रै जोड दिएला एउटा निर्णय गर्ला।
हामी साँच्चीकै नेपाली कांग्रेसलाई एक ठाउँमा ल्याउन चाहन्छौँ भने योभन्दा पहिले संवाद हुनुपर्छ, छलफल हुनुपर्छ, द्विपक्षीय रूपमा सबैको विन विनको बाटो त्यो सिचुएसन क्रिएट गर्नुपर्छ भनेर हाम्रो साथ हाम्रा नेताहरू, पार्टीका कार्यवाहक सभापति, पार्टीका वरिष्ठ नेताहरू त्यसमा उहाँहरू दत्तचित्त भएर त्यो प्रतीक्षाको घडीमा उहाँहरू हुनुहुन्छ। तर आज रेस्पोन्सको प्रश्न पनि राजनीतिमा स्वाभाविक रूपमा उठ्ने गर्छ, जसले आफूलाई संस्थापनको दाबी गरिराख्नुपर्छ उहाँहरूबाट त्यसको रेस्पोन्स मैले देखिरहेको छैन। तर अब रह्यो कुरा के त भन्नुहुन्छ भने हामी यो 22 गते सर्वोच्च अदालतले गर्ने फैसलापछि हामीले गतिलो कदम उठाउँछौँ।
भने सर्वोच्चले पार्टी फुटाउँछ कि जोगाउँछ त?
अब यो सबै कुरा के हो भने हेर्नुहोस्, अब तपाईँले मैले अघि त्यो प्रसङ्ग किन गरेको भने तपाईँले त्यति कुराको अपमान गर्दा पनि आज नेपाली कांग्रेसका सभापति गगन थापा जो विशेष महाधिवेशनबाट आउनुभयो, उहाँले 106 जना मान्छे त उहाँले स्वैच्छिक ढङ्गले मान्छेलाई टिकट वितरण गर्नुभएको छ, 165 निर्वाचन क्षेत्रमा टिकट बाँड्नुभयो, समानुपातिका मान्नेहरूको निर्णय गर्नुभयो।
तपाईँले खालि सर्वोच्च भनिरहनु भएको छ। तपाईँ समानुपातिकमा तपाईँ हुनुहुन्थ्यो, तपाईँलाई काटियो होइन त?
हामी ती यी सबै कुराहरू त भएका छन् नि त।
तपाईँ पनि सर्वोच्चमा पुग्नुभयो नि होइन? के हो तपाईँको विषय खासै?
अब यो कुरा के छ भन्नुहुन्छ भने मैले अब यो समानुपातिक पद्धतिका सन्दर्भमा लामो समयदेखि एउटा कुरा चाहिँ के भने आज हामीले जुन मिश्रित निर्वाचन प्रणालीलाई हामीले स्वीकार गऱ्यौँ, त्यो मिश्रित निर्वाचन प्रणाली अपनाइसकेपछि ठुला राजनीतिक दलहरूले एउटा के बहस गरे भने संसदमा चाहिँ तपाईँको मेजोरिटी नहुनु, एउटा चाहिँ तपाईँको एकल सरकारका निम्ति आवश्यक बहुमत नपुग्नुको मूल कारण भनेको समानुपातिक पद्धति हो भन्ने पनि उहाँले परिभाषित गर्नुभयो। आज त्यो कुरालाई के हो भने आजको जनमतले त्यो कुरालाई बेठिक साबित गरिदियो कि के भने समानुपातिक पद्धति यो कुराको निम्ति बेठिक कुरा होइन कि हामीले आम जनताप्रतिको उत्तरदायित्व र जवाबदेहिता भएपछि आजको निर्वाचन प्रणालीबाट पनि बहुमतको सरकार बन्न सक्दो रहेछ, पहिलो कुरा। अब रह्यो प्रश्न के भन्नुहुन्छ भने हाम्रो पार्टी लगायतका नेपालका ठुला राजनीतिक पार्टीहरूले यो समानुपातिक पद्धतिलाई यति धेरै बदनामित गर्नुभयो र यसको इतिहासलाई हेर्ने हो भने आजको नेतृत्वले मात्रै यो कुरा बेठिक गरेको छ भन्ने कुरा छैन। हामीले हेर्नुहोस्, यो 64देखि यता संविधान जारी भएदेखि यो निर्वाचन प्रणालीमा गइसकेपछि हामीले यो समानुपातिक पद्धतिलाई आफ्ना वरपरका मान्छेहरू, व्यक्तिगत रूपमा नजिक भएका मान्छेहरू, व्यापारीहरू, विभिन्न प्रकारका ब्रोकर शैलीका मान्छेहरू, यस्ता तमाम प्रवृत्तिका मान्छेहरू जसले चाहिँ यो पद्धतिलाई बदनाम गर्ने मान्छेहरू पनि समानुपातिका नाममा अवसरहरू प्राप्त गरे।
हजुर।
यसको परिकल्पना तपाईँलाई थाहा छ। यसको परिकल्पना मधेसी, महिला, दलित, जनजाति, पिछडिएको क्षेत्र, कर्णाली र सबैभन्दा राज्यको पछाडि परेको वर्गको प्रतिनिधित्वको निम्ति यसको परिकल्पना गरिएको हो। र बेला बेलामा सर्वोच्च अदालतले गरेका तमाम फैसलाहरू र पीडित पक्षहरूले गरेका जाहेरी उपरका तमाम नजिरहरूलाई हेर्दा पनि के देखिन्छ भने प्रष्ट ढङ्गले सर्वोच्च अदालतले के भनेको छ भने यो चाहिँ तरमारा वर्गहरूको लागि चाहिँ व्यवस्थापन गरिएको होइन, यो चाहिँ तपाईँको समानुपातिक पद्धति भनेको राज्यद्वारा पछाडि पारिएका हेपिएका समुदायको प्रतिनिधित्वको लागि यो प्रकारको ढङ्गले यो कुरा गरिएको भन्ने कुरा छ।
ओहो हो, त्यसको छुट्टै औचित्य छ।
अब जहाँसम्म नेपाली कांग्रेस पार्टीको निर्णयका प्रश्न मैले के कुरा तपाईँलाई बताउँछु भन्नुहुन्छ भने मलाई चिन्ता के भने विगत वर्षहरूको नेतृत्वले गरेको निर्णयभन्दा आजको जो युवा नेतृत्व हो जसले परिवर्तनको कुरा गरिरहेको छ, आफूलाई रूपान्तरण गरेको कुरा गरिरहेको छ, आफूलाई बदलेको कुरा गरिरहेको छ, त प्रश्न कुरा के हो भने बदलिने भन्ने कुरा धेरै जटिल कुरा हो। तपाईँको जीवनशैलीमा हेर्नुपर्छ, तपाईँको व्यवहारमा हेर्नुपर्छ, तपाईँले निर्णय गर्ने तरिकासँग हेर्नुपर्छ, त्यो रिजल्टमा हेर्ने कुरा हेर्नुहोस्। तपाईँले भावनामा के कुरा बोलिराख्नु भएको छ, मैले सुनिरहेको छु कर्णालीमा मान्छेहरू सिटामोल खाएर खान नपाएर मरिरहेका छन् भन्ने, सुदूरपश्चिमका महिलाहरू छाउपट्टि प्रथाका कारणले गर्दा अब शौचालयमा मरिरहेका छन् मधेसीहरू, आज चाहिँ मधेसी दलित परिवारका मान्छेहरू, रुकुम पश्चिमका मान्छेहरू, तपाईँले सुन्नुभयो नवराज विकहरू जस्ता मान्छेहरू प्रेम विवाहका नाममा मारेको राष्ट्रिय घटनाहरू, यी सबै कुराहरू तपाईँले बताउनुहोस् होइन भन्नु त यी कुराहरू छन् होइन।
तपाईँको रुकुम पश्चिम होइन, मुसिकोट तपाईँको। ओ ओ ईसा विककै कुरा गरौँ न, हेर्नु हिजो मात्रै सब जल्यो
त्यस कारणले गर्दा कुरा के हो भन्नुहुन्छ भने आज तपाईँले के बोलिराख्नु भएको छ भन्ने कुरा महत्त्वपूर्ण होइन। तर आज त्यो नेतृत्व जो आज नेपाली कांग्रेसले, मैले पनि आजको नेतृत्वबाट धेरै ठुलो 20 वर्षको नेतृत्वको अपेक्षा गरेको थिएँ। मैले नेपाली कांग्रेसको स्वाभाविक महाधिवेशनबाट उहाँहरू आउनु पर्थ्यो र उहाँहरूले नेपाली कांग्रेसको अबको पुस्तालाई त्यो ढङ्गले उहाँले ड्राइभ गर्नुपर्छ भन्ने मैले आशा राखेको थिएँ। बडो दुःखका साथ के भन्छु भने त्यसले गर्दा उहाँहरूले जब नेतृत्वमा आउनुभयो, नेतृत्वमा आइसकेपछि उहाँहरूको व्यवहारलाई मैले नजिकबाट अध्ययन गरेँ।
भने बाटो बिरायो विशेष महाधिवेशनको नाममा।
हेर्नुहोस्, अब जो तपाईँले देख्नुभएको छ यसपटक नेपाली कांग्रेसले करिब 27-30 लाख भोट प्राप्त गर्ने पार्टी खुम्चेर हामी 17 लाख भोटमा आयौँ र हामीले स्वाभाविक रूपमा त्यो उसको प्रतिशतमा हेर्दा हाम्रो 50% भन्दा बढी मत घटेको छ नेपाली कांग्रेसको।
हो, 50% मत घट्यो होइन तपाईँहरूको? ओ
यो अवस्थामा जम्मा जम्मी हामी 20 सिट प्राप्त गर्थ्यौँ। 20 सिट प्राप्त गर्दा अप्पर हाउसको कारणले गर्दा हामी 15 जना महिला साथीहरूलाई हामी त्यो पठाउनै पर्थ्यो 33%का हिसाबले।
हजुर,
जम्मा हामीले 5 जना पुरुषहरू पठाउन पाउँथ्यौँ, त्यो सुविधा थियो। जातीय जनसङ्ख्याले के कुरा बताउँछ भने 1 नम्बर आएमा खस आर्यको जनसङ्ख्या बढी छ, 1 नम्बरमा खस आर्य समुदायको मान्छे पठाउनुपर्छ। 2मा तपाईँको आदिवासी जनजातिको जनसङ्ख्या छ, 3मा तपाईँको मधेसी समुदायको जनसङ्ख्या छ र 4मा दलित समुदायको जनसङ्ख्या छ भने आज तपाईँले सरासर सामान्य आँखाले हेर्दा पनि म चाहिँ नेपाली कङ्ग्रेसले 1 नम्बरमा पुरुषतर्फ सूचीकृत गरिएको मान्छे तपाईँको 4 नम्बरसम्ममा जातीय जनसङ्ख्यामा गएर 5औं नम्बरको मान्छे जसलाई खोज्दा पनि हुन्थ्यो नेतृत्वले पुरुष। तर यहाँ त के भइदियो भन्नुहुन्छ भने अब तपाईँको पिछडिएको क्षेत्रमा एकजना विद्या तिमिल्सिना भन्ने हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, बाजुराको बहिनी हो, जो सुदूरपश्चिम अत्यन्त पिछडिएको क्षेत्रको महिला हो। अब उहाँको नाम कटाएर एकजना पुरुष साथीको नाम राखियो पिछडिएको क्षेत्रबाट। अब मैले आज के कुरा भनिरहेको छैन भन्नुहुन्छ भने आज दलितहरूको क्लस्टरमा को साथीहरू भएको प्रति मेरो केही चित्त दुखाइ छैन, उहाँहरूले महिला साथीहरूले सबैभन्दा बढी दुःख पाउनु त्यो स्वाभाविक कुरा छ। तर प्रश्न कुरा के हो त भन्नुहुन्छ भने 1 नम्बरमा राखिएको महिलाको जति महत्त्व छ, 1 नम्बरमा राखिएको पुरुषप्रतिको पनि त्यत्तिकै महत्त्व राख्नुपर्ने कुरा होला नि त। तर उहाँहरूले के कुरा गर्नुभयो भने पार्टीको सभापति, मैले त हेर्नु यसपटक यस्तो सचित्राजी मैले यस्तो यस्तो अनुभूति गरेँ, हिजो कस्तो कस्तो समयमा गिरिजाप्रसाद कोइरालासँग पनि हामीले भेटेर कुरा गऱ्यौँ। न्याय अन्याय पार्टीभित्र निर्णय गर्दाखेरि कतिपय प्राविधिक समस्याहरू पनि उत्पन्न हुन्छन्, अन्याय पनि पार्टीभित्र हुन्छ, त्यसलाई सहनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, सबै कुरा प्राप्ति गर्नका लागि पार्टीमा लागि पनि हुँदैन।
हजुर
तपाईँ आफ्नो जीवनमा जुन स्ट्रगल गरिराख्नु भएको छ, मैले मेरो जीवनमा राजनीति गरिरहेको छु, मेरो आफ्नो वर्ग समुदाय, मैले जहाँ जे जस्तो भूगोलमा जहाँ जन्मिएँ, जे अवस्थाबाट मैले राजनीतिको सुरुवात गरेँ, यो एउटा सङ्घर्षको प्रश्न हो हेर्नुहोस् है।
हजुर हजुर।
तर प्रश्न आज बडो विचित्र के छ भन्नुहुन्छ भने आजको नेतृत्व जोसँग आज भेट्न सकिँदैन, आजका सभापति जसलाई मैले भेट्नका लागि उहाँ रिसाउनु भएको छ, रिसाउनु भएको छ भनिरहेको छ, उहाँसँग भेट हुँदैन।
ए, तपाईँले भेट्न खोज्नुभयो, भेट भएन?
होइन होइन होइन, उहाँ आज जस्तो बसाइ पनि उहाँको कहाँ छ भन्ने कुराको टुङ्गो छैन।
ए,
हेर्नु यो कुराले के गर्छ भन्नुहुन्छ भने आज उहाँहरूको असफलताले के गर्नेवाला छ भने उहाँहरूको निर्णयमा जुन असफलताहरू देखिए, आग्रह पूर्वाग्रह, मानवाजी हामीसँग छैन, मलाई भोट हाल्दैन, उसको उसले यसो गर्छ उसो गर्छ भन्ने नाममा उहाँहरू जसरी अत्यन्त गुटबन्दीका, म तपाईँलाई त्यही कुरा भन्दैछु, तपाईँको उहाँहरूले स्वाभाविक प्रक्रियामा नेपाली कङ्ग्रेसमा निर्णय गर्दा सामान्य आँखाले हेर्दा मानबहादुर नेपालीमाथि त्यो गर्नुपर्ने ठाउँ कतैतिर छैन।
तपाईँको नाम चाहिँ किन काट्यो? म त्यहाँ पनि जान्छु। ए ए
उहाँहरूले आज तपाईँको के हो त भन्नुहुन्छ भने यहाँ त अब के भने समानुपातिक पद्धतिमा राजनीतिक दलले विभिन्न तरिकाले खेल्ने बेलामा हिजो के भयो भने सबैजनाबाट छान्दा उहाँहरूले त्यहाँ मोनोपोली गर्नुभयो, कानुनले बाँध दियो, हात बाँध दियो, 1 2 3 4 गर भन्ने कुरा गर्यो। अब आज त्यो भित्र पनि उहाँहरूले अब के गर्न थाल्नुभयो भने एउटा चाहिँ मधेसीमाथि उहाँलाई चाहिँ मतलब मधेसी पुरुषमाथि या उहाँको मधेसी महिलामाथि उहाँको चाहिँ मतलब उहाँको आग्रह छ भने उहाँहरूले त्यो सर्लक्क पारेर पुरुष पनि पठाउन सक्ने, महिला पनि पठाउन सक्ने, यो प्रकारको सुविधालाई यसपटक उहाँहरूले उपयोग गर्नुभयो। त्यस कारणले गर्दा उहाँहरूले के गर्नुभयो त भन्नुहुन्छ भने एउटा क्लस्टरलाई सर्लक्कै पुरुषविहीन बनाएर जातीय जनसङ्ख्या मिलिरहेको क्लस्टरमा जहाँ कुनै प्रकारको विवाद गर्ने कुरा छैन, अब त्यस्तो कुनै प्रकारको त्रुटि र कमजोरी मैले गरेको भुल पार्टीको जीवनमा काम।
अब तपाईँ विद्रोह गर्नुहुन्छ पार्टीभित्र? तपाईँ त सर्वोच्च पनि जानुभएको थियो होइन, किन जानुभयो?
अब मैले एउटा कुरा मैले के भन्छु भने सचित्राजी हेर्नुहोस्, यो पार्टीमा म विद्यार्थीको जिल्ला अध्यक्षदेखि पार्टीको जिल्ला सभापति भएँ, पार्टीको केन्द्रीय सचिव भएँ, मेरो लामो 35-40 वर्ष मैले यो पार्टीमा धेरै दुःख गरेको छु। अब प्रश्न के हो त भन्नुहुन्छ भने अब तपाईँले के भने जब आफूलाई मात्रै होइन आफ्ना साथीहरूलाई, विद्याजी लगायतका तमाम महिलाहरू जहाँ आदिवासी जनजातिमा त्यस्ता महिला साथीहरू थिए, खसारेमा महिला साथीहरू थिए, जसले अत्यन्त सम्भावना बोकेका साथीहरूलाई नेतृत्वको कुदृष्टि हुन बित्तिकै अवसरबाट वञ्चित गरिदिने, आम रूपमा के भने ह्युमिलेसन गराउने, आफ्नो स्वाभिमानतामाथि प्रश्न उठाउन कोसिस गरेपछि हामी त कसैको दास भएर, कसैको त उहाँले आफै कुरा गरे होइन, लास र दास होइनौँ हामी यो पार्टीमा भने होइन, हामी पनि त कसैका लास र दास होइनौँ नि त। हामी माथि जुन प्रकारले कुनै पनि निर्णय तपाईँले आज चाहिँ कुनै हिटलरी शैलीबाट पार्टीलाई तपाईँले एउटा आर्मीको गनको एउटा जवान जस्तो तपाईँले चाहिँ यसभन्दा यस नोभन्दा नो तपाईँको चाहिँ त्यसरी चाहिँ तपाईँले पार्टी चलाउनु, यो त भावना विचारको प्रश्न हो। जिम्मेवारीले आज तलमाथिको प्रश्न होला, आस्थाको प्रश्न त आज सभापति हुने मान्छे र गाउँको एउटा भोट हाल्ने काङ्ग्रेसको आस्थाको कुरा त बराबरको कुरा हो नि त। त्यस कारणले गर्दा कुरा के हो भन्नुहुन्छ भने मैले यसपटक यसलाई जबरजस्त उठाइरहेको छु। पार्टीको अस्तिको केन्द्रीय समितिको बैठकमा पार्टीका आम साथीहरूले त्यो नेतृत्वले गरेको समानुपातिक पद्धतिमा गरेको बेठिक निर्णय, जसले विभेदपूर्ण निर्णय, जसले आज मात्रै होइन आजका नेतृत्वमा बसेका साथीहरूलाई जीवनको अन्तिम समयसम्म राजनैतिक जीवनमा सक्रिय रहँदासम्म उहाँहरूलाई त्यसले पोलिराख्नेछ, त्यसको अनुभूति भइराख्नेछ, त्यति नोक्सानी हुनेछ उहाँहरूको जीवनमा।
विभेद। त्यति अपमान भयो?
मलाई त के छैन भने म यो सडकबाट आएको मान्छेका लागि मलाई के मान अपमानको कुरा भयो र मेरो आफ्नो जीवनमा मान्ने हुन्छु, मन्त्री हुन्छु, सांसद हुन्छु भनेर म राजनीतिमा लागेको होइन।
ए
कर्णालीको तपाईँको एउटा गाउँको दलित समुदायमा जन्मेको मान्छे राजनीतिक जीवनमा यो पार्टीले मलाई आजसम्म यहाँसम्म पुर्यायो, सभापति बनायो, केन्द्रीय सचिव बनायो, मलाई आत्मसम्मान आत्मप्रशंसा छ, मलाई पार्टीले मेरो आफ्नो जीवनमा गरेको लगानीको कुरा, मैले पार्टीलाई दिनुपर्ने कुराहरू जे छ म मेरो आफ्नो जीवनभर बाँच्नु जे दिनका लागि म तयार छु। तर प्रश्न कुरा के हो भन्नुहुन्छ भने बेठिक तरिकाले, बेठिक शैलीमा, तपाईँको अत्यन्त मोनोपोली तरिकाले, अत्यन्त अहङ्कार र दम्भका साथ, घमण्डका साथ व्यक्तिहरूलाई विचारमा निषेध गरेर यो त के भने अटोक्रेट मानसिकता हो नि त। एउटा डेमोक्रेट पार्टीभित्रमा तपाईँले निरङ्कुश शैलीलाई अपनाएर मान्छेहरूलाई टर्चर गरेर गुटमा सम्बद्ध गर्न संसारमा कहीँ पनि सम्भावना छैन। व्यक्तिलाई सम्झाउने बुझाउने कुरा के हो भने तपाईँले आफ्नो भावना, विचार, सहयोग, सद्भाव राखेर मात्रै तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ।
होइन, काङ्ग्रेसमा चाहिँ के देखियो भने एउटा गुटले अर्को गुटलाई पेल्ने शक्तिको चलखेल बढ्ता भयो होइन, त्यसैको मिचाइमा तपाईँहरू पर्नुभयो।
एकदम अहिलेको सन्दर्भ के हो भने उहाँहरूले
अब यसलाई कसरी मिलाउने त, कसरी मिल्छ त, त्यो त विकल्प खोज्नु पर्यो नि। तपाईँहरू जतिको नेताहरू, बौद्धिक नेताहरू काङ्ग्रेसभित्र प्रशस्तै हुनुहुन्छ, अनि यो सानोतिनो विषयलाई पनि तपाईँहरूले किन मिलाउन सक्नु भएको छैन?
अब यसलाई चाहिँ के हो भन्नुहुन्छ भने मैले तपाईँलाई बडो विनम्रताका साथ यो टेलिभिजन मार्फत मैले आम रूपमा नेपाली कङ्ग्रेसमा सङ्गठित साथीहरू, देशभरि नेपाली कङ्ग्रेसलाई माया गर्ने साथीहरूलाई मेरो अनुरोध के छ भने नेपाली कङ्ग्रेसमा स्वाभिमानतापूर्वक, नेपाली कङ्ग्रेसमा मेलमिलाप, सहमति, सहकार्य, एकताका निम्ति हामी कतैतिर बाधक छैनौँ। हाम्रो पार्टीका कार्यवाहक सभापति, आम हाम्रो सिनियर नेताहरू, हामी 123 जना केन्द्रीय सदस्यहरू, हिजो 14 महाधिवेशनमा निर्वाचित साथीहरू एक ठाउँमा छौँ हामी। आज पनि हामीले हस्ताक्षर गरेर सर्वोच्च अदालतमा गएको हो।
ए
हामी पार्टीलाई मिलाउँ, एकता गरौँ। अपराध गर्ने जहाँ जे जति दुर्घटना, जसको जहाँ जसको लहलहीमा, जसको इसारामा, जसको निर्देशनमा नेपाली कांग्रेस आज कमजोर हुन आयो, परिस्थिति यस्तो बन्यो, देशभित्र यत्र तमाम दुर्घटनाहरू भए। हामीले त्यत्रो चाहिँ तपाईँको भाद्र 23 गते र 24 गतेको एउटा निर्ममता, एउटा नृशंसपूर्ण चाहिँ घटनाको हामीले सामना गर्नु पर्यो। यी विभिन्न परिस्थितिले पनि नेपाली कङ्ग्रेसको आकार साँगुरिन आएको हो। यसलाई हामीले राष्ट्रप्रतिको जिम्मेवारी, नेपाली कङ्ग्रेसप्रतिको जिम्मेवारीलाई बोध गर्दै हामी दुवै पक्षबाट त्यो प्रकारको कमिटमेन्टका साथ हामी अगाडि गयौँ भने हामीले अदालतलाई पर्खिराख्नु पर्दैन। तर अब भोलि सर्वोच्च अदालतले गर्ने फैसला हामीले के भने त्यसपछिको हाम्रो प्लान के हुन्छ, कसले प्राप्त गरे के हुन्छ भन्ने कुरा चाहिँ हामी त्यसपछिको निर्णयमा हामी जान्छौँ। तर हामी के छौँ भने अहिले पनि नेपाली कङ्ग्रेसलाई जोडेर लैजाने पक्षमा हामी छौँ, नेपाली कङ्ग्रेसलाई मिलाएर लैजाने पक्षमा छौँ। हाम्रो विचारको अन्तर सङ्घर्ष, अन्तरपार्टी सङ्घर्षको कुरा त्यो निरन्तर जारी रहन्छ। हिजो बीपी कोइराला रहँदा पनि बीपी कोइरालाको विरोधमा, बीपी कोइरालाको विचारसँग फरक मत राख्ने मान्छेहरू पनि नेपाली कङ्ग्रेसमा थिए।
भने काङ्ग्रेस फुट्दैछ हो त्यसो भए तपाईँले यहाँ बोलिरहँदा, किनकि सर्वोच्च कुरिरहेछ भन्नुभएको छ नि,
अब यो दुर्घटनाबाट जोगाउने यो सबै कुराहरू के हो भने आजको नेतृत्वले यसको जिम्मा लिनु पर्छ।
तपाईँहरूको पक्षमा निर्णय नआउन पनि सक्छ नि त, अनि पार्टी फुट्दैन त।
त्यो कुरा अहिले तपाईँको हाम्रा पार्टीका नेताहरूले उहाँहरूले हामीलाई जुन तरिकाले ब्रिफ गर्नु, हाम्रो विवेकले पनि के कुरा हामी चाहिँ विश्वास गर्छौँ भने यो न्याय मर्ने कुरा होइन। आज नेपाली कङ्ग्रेसको विधान, नेपाली कङ्ग्रेसको अहिले चाहिँ नियमावली, नेपाली कङ्ग्रेसको परम्परा र मौजुदा देशका कानुन, नियम र संविधान, यी सबैको पेरिफेरीभित्रबाट र सर्वोच्च अदालतले विगत वर्षहरूमा गरेका निर्णयहरूलाई हेर्दा नेपालको यत्रो लोकतान्त्रिक एउटा राजनैतिक पार्टी जसको जीवनमा यति ठुलो समस्या उत्पन्न भइरहेको छ र जसले राष्ट्रलाई कमजोर, लोकतन्त्रलाई, संविधानलाई कमजोर गर्नेछ, यो सन्दर्भलाई हेरेर नेपाली कङ्ग्रेसको अहिले एडजस्टिङ पोजिसनमा तपाईँको 5000 चाहिँ महाधिवेशन प्रतिनिधिहरू जसले आज 80-90% भोट हालेर शेरबहादुर देउवालाई निर्वाचित गर्नुभयो। आज आम काङ्ग्रेसीहरूको आज भावना के छ त भने हामीले न्याय प्राप्त गर्छौँ भन्ने विश्वासमा अहिले छौँ। अहिले हामीले नेपाली कांग्रेस विभाजन हुन्छ।
अब शेरबहादुर देउवा होइन, अब गगन थापाको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्नुपर्छ कि, तपाईँहरूले पनि त्यो कुरा त बुझ्नु पर्यो नि।
अब यसलाई म के कुरा भन्छु भन्नु,
सबै हिसाबले शेरबहादुर देउवा त
मैले यस्तो कुरा सचिताजी, जस्तो तपाईँले भनेको कुरा के हो भने
उहाँलाई विदाई गर्नुपर्छ भन्ने नि, उहाँ त अब अभिभावकको भूमिकामा रहने, नेतृत्व त हस्तान्तरण हुनु पर्यो, पुस्तान्तरण हुनु पर्यो नि काङ्ग्रेसभित्र पनि।
नै हामीले भन्यौँ, हामीले यस्तो कुरा हो, त्यसलाई के
बालेन शाह जस्तो युवा प्रधानमन्त्री मुलुकले पाइसक्यो।
अब यस्तो कुरा हो, त्यो तपाईँले भनेको कुरा के हो भन्नुहुन्छ भने अब पार्टीको हिस्ट्री, कुनै पनि मान्छेको इतिहास हुन्छ, तपाईँको परिवारको इतिहास छ, देशको इतिहास छ, जनता प्रत्येक नागरिकको इतिहास हुन्छ, यो एबिसी टेलिभिजनको पनि आफ्नो इतिहास हुन्छ। त्यस कारणले गर्दा आज निर्माण भएका आज आज चाहिँ इतिहास बोकेका टेलिभिजन र एबिसी टेलिभिजनको इतिहासको बिचमा अन्तर रहन्छ, त्यस्तै हाम्रो पार्टीको नि आफ्नो इतिहास र गौरवताको प्रश्न पनि छ।
मैले इतिहास मार्नुपर्छ भन्न खोजे होइन।
अब मैले तपाईँले भनेको कुरासँग मेरो सहमति कहाँनिर छ भने मैले भने तपाईँलाई नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा 5000 प्रतिनिधिले शेरबहादुर देउवाले 80% केन्द्रीय सदस्य जित्दा पनि गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई अत्याधिक मतले महामन्त्रीमा हामीले विजय गराउने हामी जस्तै महाधिवेशन प्रतिनिधिले हामी विवेकबाट चलिरहेका छौँ। हामी अहिले पनि उहाँहरूलाई के भनिरहेका थियौँ, मेरो आज पनि तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत गगन थापा भनेको नेपाली कङ्ग्रेसको धेरै ठुलो चाहिँ तपाईँको सम्पत्ति हो। उहाँ चाहिँ के भने म आज पनि आज युवा मान्छेहरू नेपालभरिका युवाहरूको एउटा आकर्षण र यो विश्वासको एउटा चाहिँ तपाईँको के भन्नुहुन्छ भने विश्वासको चाहिँ एउटा चाहिँ उहाँ पनि एउटा के हो त भन्नुहुन्छ भने एउटा चाहिँ आम मान्छेहरूले विश्वास गरेको एउटा पात्र हो, प्रतिनिधि पात्र हो उहाँ हाम्रो। त्यस कारणले युवा नेतृत्वको असफलताले हामी युवा मान्छेहरू जो राजनीतिक जीवन हामीभन्दा पछिको पुस्ताले जो राजनीति गरिरहेको छ त्यसले एउटा वितृष्णा पैदा गर्छ र त्यसले गर्दा मलाई उहाँलाई आज पनि मेरो विनम्रताका साथ मेरो आग्रह छ, सभापतिज्यूलाई मेरो आग्रह होइन, मैले तपाईँलाई भन्दैछु, मैले गगन थापाको सन्दर्भमा मैले भने उहाँलाई मैले के कुरा बिचको समयमा केन्द्रीय समितिको बैठकमा बस्दा मैले आदरणीय महामन्त्रीज्यूलाई त्यति बेला मैले भने हेर्नुहोस्, समयले तपाईँलाई अब नेतृत्वको नजिक नजिक लैजाँदैछ।
भने नेपाली कांग्रेस सकिने लाइनमा हो, सिद्धिने लाइनमा हो।
नेपाली कङ्ग्रेसको नियमित महाधिवेशनबाट निर्वाचित भएर आउनुभयो भने तपाईँको नेतृत्वको बारेमा कसैले क्वेसन गर्नेवाला छैन। हिजो गिरिजाप्रसाद कोइराला पार्टीको सभापति हुँदा शेरबहादुर देउवा पनि त युवा मान्छे सभापति निर्वाचित भएर आउनुभएको छ। आज तपाईँले देख्नुभयो भने त शेरबहादुर देउवालाई न त पुनः सभापति हुनु छ, न उहाँ पुनः प्रधानमन्त्री हुनु छ। आज कतिपय धेरै पार्टीका नेताहरूलाई अब राजनीतिक जीवनबाट उहाँहरू आफैले पनि के बुझिराख्नु भएको छ भने अबको समय सन्दर्भले विज्ञान प्रविधि, आजको चाहिँ राजनीतिक चेतना, यी आफ्नो स्वास्थ्य, यी सबै अवस्थाले हामीले जे प्राप्त गर्नु हामीले प्राप्त गरिसक्यौँ। अबको पार्टी काङ्ग्रेसलाई एउटा आधुनिक, एउटा प्रगतिशील राजनीतिक पार्टी र आजको समय सान्दर्भिक पार्टी निर्माण गर्नका लागि हामीले त्यो अभिभारा युवा मान्छेहरूमा सुम्पिनुपर्छ भन्ने कुराहरू उहाँहरू कन्भिन्स हुनुहुन्छ। तर प्रश्न कुरा के हो त भन्नुहुन्छ भने आज युवाहरूको राजनीतिक नेतृत्व भइसकेको छ। आज तपाईँले जहाँसम्म राजसभाको आज बालेन्द्र शाह आज देशको प्रधानमन्त्री हुनुभयो, युवा मान्छे प्रधानमन्त्री हुनुभयो, उहाँलाई शुभकामना छ होइन।
सांसदहरू सबै युवा हुनुहुन्छ।
उहाँहरू आज युवा आज 50 वर्ष मुनिका धेरै साथीहरूले निर्वाचन जित्नुभएको छ होइन। उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने आज हेर्नुहोस्, मूलभूत कुरा के हो भने तपाईँले हरेक चिजहरू अत्तालिएर अर्काको इसारामा अब तपाईँको सबै चिजहरू यही 5 वर्षमा सबै सिद्ध्याउँछु भनेर तपाईँले हताशमा हतारिएर विवेक शून्यतामा विवेकहीन अवस्थामा त्यो वरपरको घेराबाट र विभिन्न स्वार्थ र शक्ति केन्द्रहरूको भरमा तपाईँले आज सबै चिज गर्छु भन्नुभयो भने तपाईँले यो देशमा सबै कुरा एकैपटक गर्न नै सक्नुहुन्न। त्यस कारणले गर्दा उहाँहरूले पनि के हो भने अत्यन्त ठन्डा शान्त दिमागले र आज यो देशमा केही पनि भएको छैन भन्ने जुन भाष्य छ नि, यो देशमा धेरै भयो तर हुने जति भएन, कुरा त्यो हो। आज चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने 46को परिवर्तनपछि तपाईँहरू त अझै उमेरले हामीभन्दा धेरै पछिको मान्छे हो। हामी चाहिँ पैदल हिँडेका मान्छेहरू, टुकी बालेका मान्छेहरू, हामी चाहिँ स्कुल जाँदा तपाईँको 4 घन्टा 5 घन्टाको बाटो हिँडेर हामी चाहिँ झोलामा चाहिँ तपाईँको के भने खाजा मकै राखेर हिँडेका मान्छेहरू आजको विकासलाई हेर्दा हामीलाई धेरै भएको लाग्छ।
हजुर।
तर हामीले अमेरिकाको जस्तो, बेलायतको जस्तो आज ग्लोबल भिलेजको कन्सेप्टमा आज हाम्रा धेरै युवा साथीहरू विदेशमा हुनुहुन्छ, त्यहाँको विकास प्रगति र समृद्धिलाई देखेर उहाँहरूलाई आज लागिरहेको छ, परिवारका सदस्यलाई पनि लागेको छ, यो देशमा पुराना पार्टीहरूले लुट्ने मात्रै काम गरेछन्, फटाइ काम मात्रै गरेछन्। लुट्नेहरूको पनि सङ्ख्या छ, भ्रष्टहरूको पनि सङ्ख्या छ, राजनीतिक चरित्रहीनहरूको पनि सङ्ख्या छ, यो राजनीतिक व्यवस्थालाई बदनाम गर्नेको सङ्ख्या पनि छ। असल मान्छेहरूको पनि त केही प्रतिशत बाँकी छ यो देशमा।
अब काङ्ग्रेसले के सन्देश दिन्छ? तपाईँहरू त छलफलमा हुनुभएको छ होइन, चाँडै टुङ्गोमा तपाईँहरू पुग्नुपर्छ, सकारात्मक कुरा आउँछ नि होइन नेपाली काङ्ग्रेसको विषयमा अब?
मैले अहिले पनि बडो प्रार्थना गर्न चाहन्छु आजको युवा नेतृत्व, नेपाली कङ्ग्रेसको नेतृत्व गरिरहेका साथीहरू, जसले आज जुन अहङ्कार, दम्भ, घमण्ड, अनावश्यक विश्वास जहाँ जे चिजले पुर्यायो, आज कतिपय साथीहरूले मलाई भन्छन् तपाईँ अगाडि बढ्नुहुन्छ, काङ्ग्रेस समाप्त गर्नुहुन्छ, तपाईँ पछाडि हट्नुहुन्छ, तपाईँ मारिनुहुन्छ।
हजुर।
यो पनि आजको नेतृत्वलाई चुनौती छ भन्ने मैले सुन्छु। यदि त्यो हो भने तपाईँले देशका लागि बलिदानी गर्नुहुन्छ, शहादत प्राप्त गर्नुहुन्छ। तपाईँ एक कदम पछाडि हट्दा यो आम रूपमा नेपाली कङ्ग्रेसमा 10 लाख क्रियाशील भएको, 33-34 लाख मान्छेले भोट हालेको पार्टी, यो विशाल चाहिँ एउटा चाहिँ समुद्र जस्तो पार्टी जसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायले आशा र भरोसा गरेको पार्टी, यो पार्टी मिल्छ भने, यो पार्टी बन्छ भने एकजनाले त्याग्दै त के बिग्रिन्छ? किसुनजीले त्यागेको होइन, गणेश मानजीले प्रधानमन्त्रीको पद त्यागेको होइन।
हो, त्यो पार्टी हो काङ्ग्रेस खोइ त।
आज नेपाली कांग्रेस पार्टीको आजको नेतृत्वले नियमित महाधिवेशनको मिलन बिन्दु गराएर यदि त्यसलाई अत्यन्त स्वतन्त्र निष्पक्ष ढङ्गले त्यो महाधिवेशनको आयोजना गरेर कुनै प्रकारको भय बिना स्वतन्त्र र निष्पक्षपूर्ण ढङ्गले आजको सभापति अनुमोदित भएर आउनुभयो भने सबैभन्दा पहिले शेरबहादुर देउवा गएर गगन थापालाई फुलमाला लगाउनु पर्छ, उहाँले लगाउनुहुन्छ। त्यो नैतिकता नेपाली कांग्रेसभित्रमा छ। तर कुरा के हो भन्नुहुन्छ भने हामीले अब के गर्नुपर्छ भने असोजको मैले तपाईँलाई अब मैले त्यही कुरा भन्दैछु तपाईँलाई।
अब असोजमा हुँदैछ त महाधिवेशन, मिति तोकिसक्यो त नेतृत्वले।
एउटा कुरा के हो भने नेपाली कांग्रेस भनेको विशाल एउटा संस्था हो। आज तपाईँले देख्नुभयो विशेष महाधिवेशनमा साथीहरू, आज जो साथीहरू केन्द्रीय समितिमा हुनुहुन्छ उहाँप्रतिको मेरो कोही वैरभाव छैन, सबै साथीहरू हुनुभएको छ। तर प्रश्न नेपाली कांग्रेसको इतिहासमा तपाईँले यो जो भूमिगत कालमा भयो होला, नेपाली कांग्रेसमा निर्विरोध सभापति हुन सकिन्छ? वार्डको क्षेत्रीय अधिवेशन प्रतिनिधि हुनका लागि चुनाव लडेका मान्छे हामी यहाँनिर छौँ। त आज उहाँहरूले एउटा तरिकाले आफ्ना पक्षका साथीहरू, उहाँलाई मद्दत गर्ने साथीहरूलाई एउटा परिस्थितिमा उहाँले टिका लगाएर फटाफट केन्द्रीय सदस्य बनाउनु भयो। र आज उहाँ, मैले अघि तपाईँलाई त्यही पृष्ठभूमि बताएँ, आज चाहिँ उहाँले समानुपातिको निर्णय, समानुपातिका मान्यहरू, संसदीय दलको गणितमा उहाँ जुन तरिकाले खेलिराख्नु भएको छ नि, आज उहाँले गराउने महाधिवेशन कति निष्पक्ष हुने, कति भयरहित हुने होइन? र आज मान्छेलाई त त्यो कुराको आशंका छ नि। नेपाली कांग्रेसमा आजसम्म लगानी गरेका मान्छेहरूले यो महाधिवेशनमा सफलता तपाईँले दबावबाट, आतङ्कबाट, त्रासबाट, भयबाट नेतृत्व निर्माण गर्ने हो कि स्वतन्त्रपूर्वक ढङ्गले तपाईँले आफ्ना मान्छेहरू प्रतिनिधिहरू चुन्ने र ल्याउने वातावरणका निम्ति त एउटा मेकानिजम बन्नुपर्छ होला नि त। आजको नेतृत्वले मात्रै महाधिवेशन गरेर त्यो महाधिवेशनबाट निर्वाचन गरेर उहाँले स्वघोषित रूपमा उहाँले सभापति हुने कुरा त त्यसले त नेपाली कांग्रेसलाई दुर्घटनामा लैजान्छ होला नि त।
होइन, 15 महाधिवेशनको मिति, 15 महाधिवेशनमा तपाईँहरू नजाने, सहभागी नहुने, त्यहाँ तपाईँहरूलाई अवसर छ त नेतृत्वमा आउनको लागि।
15औं महाधिवेशनमा जाने हामी, मैले तपाईँलाई भने अघि भने कि मैले के भने फागुनमा निर्वाचन नभएको पुसमा गर्ने भनेर हामीले क्यालेन्डर लिएको हो। हामीले त के भने अब फागुनमा निर्वाचन भयो भने चैतदेखि गरेर जेठमा महाधिवेशनको कार्यतालिका आएको हो विकल्पमा भने हामी भदौ असोजलाई त झन् मान्छौँ होला नि त, झन् टाढा गए पनि मान्छौँ नि। अब तर प्रश्न के हो त भने त्यो आजको जो आयोजकहरू हुनुहुन्छ, जसले महाधिवेशन गराउँदै हुनुहुन्छ, एकपक्षीय मान्छेहरूको सहभागितामा आम मतदातालाई तपाईँले के हो भने त्रासमा राखेर, डरमा राखेर तपाईँले पार्टीलाई कब्जा गर्न खोज्नु भने त पार्टी दुर्घटनामा जान्छ होला नि त। त्यसको एउटा मेकानिजम त बनाउनु पर्छ होला नि त। मैले आज त्यो कुनै नेताहरूसँग छलफल भएको मैले तपाईँलाई धारणा बताउनु न, हाम्रो छलफल भएको छैन। तर आज तपाईँले यसो कल्पना गर्नुहोस् त, एउटा आयोजक समिति चाहिँ दुवैतिरका मान्छेको सहभागिता भएको आयोजक समिति त चाहिन्छ होला नि त। डाक्टर शेखर कोइराला जसले शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्नुभयो महाधिवेशनमा, आज उहाँ बाहिर हुनुहुन्छ। उहाँ त उहाँको महामन्त्री लडेको मान्छे आज सभापति हुनुभएको छ।
भने त्रिपक्षीय भिडन्त छ नेपाली काङ्ग्रेसभित्रै।
त्यसले गर्दाखेरि यो छ त नेपाली कांग्रेसमा, यो शक्तिलाई सन्तुलन गर्नु पर्दैन। महाधिवेशनमा जाने हो हामी, प्रतिस्पर्धा गर्ने हो, हार जितलाई पनि स्वीकार गर्ने हो, तर विश्वसनीय संयन्त्र नबनाएसम्म आयोजकहरू आजको आयोजकले गरेको महाधिवेशनलाई सरासर हुबहु कसैले स्वीकार्ने परिस्थिति त छैन नि त।
ए
हो, यसमा पार्टीको नेतृत्व गम्भीर हुनु पर्यो, नेताहरू गम्भीर हुनु पर्यो। पहिलो कुरा आज जसले पार्टीको तपाईँको आधिकारिकताको चिठी भित्तामा टाँसेका मान्छेहरू नै अहिले बढी जिम्मेवार हुनु पर्यो। बाहिर सडकमा भएका मान्छेलाई औँला ठहराएर त काम छैन नि, त्यो बैठक र छलफलको आयोजना त उनीहरूले गर्नु पर्यो, बोलाउनु पर्यो नि त। यसका लागि केन्द्रीय समितिबाट आधिकारिक रूपमा वार्ता गर्ने टोली बनाउनु पर्यो नि त।
ए
अनि बल्ल यताको रेस्पोन्स भएन भने हामी जिम्मेवार हुन्छौँ पार्टी विभाजन। आज त लेख्नु 22 गते आउनु त आज 20 गते भइसक्यो नि, कुनै छलफल भएको तपाईँले देख्नुभएको छ?
भने तपाईँलाई व्यवस्था गरियो, फ्यालिदियो पार्टी।
यो व्यवस्था गरिएको छ।
ए तपाईँहरू बेसाराको अवस्थामा पुग्नुभयो त्यसो भए हो।
यसले त इतिहासमा योभन्दा गम्भीर भुल त्यो त राजनीतिमा तपाईँले यस्तो हो ससिताजी, तपाईँले इतिहासमा काङ्ग्रेसको इतिहासलाई तपाईँले हेर्नु भने बेसहारा भन्ने राजनीतिमा व्यक्ति पनि बेसहारा हुँदैन।
पार्टी छ तर के छ के छ
हामी त एउटा आत्मविश्वासले राजनीतिक जीवनमा छौँ नि, हाम्रा हजार विकल्पहरू बाटाहरू खुला छन् हाम्रा निम्ति।
छन्। ए
तर के भने हामी के भने अपिरेर गलत बाटो गरेर पार्टी र देशलाई बर्बादी गर्न चाहनु, कुरा त्यो कुरा हो, कुरा त्यो हो, कुरा त्यो हो।
पार्टी नफुटाउने तपाईँहरूको प्रतिबद्धता हो। जोगाउनको लागि खोइ त कसरतै भएको छैन, खालि बिगार्ने भत्काउने फुटाउनेतिर तपाईँहरू अगाडि बढिया देखिन्छ।
मैले तपाईँलाई भने मैले त्यो कुरा होइन, त्यो कुरा होइन, मैले तपाईँलाई बताएँ क्या।
समाचारहरू त्यही प्राप्त भइरहेका छन्।
होइन, त्यो तपाईँले
अब अन्त्यमा छौँ कार्यक्रमको। साँच्चीकै नेपाली कांग्रेस कसरी जोगिन्छ त? सूत्र के हो? सञ्जीवनी बुटी के हो?
नेपाली कांग्रेस जोगिनका लागि अहिले अब जहाँसम्म हामी पुग्यौँ त्यो बाटो गलत थियो भनेर हामीले रियलाइज गर्ने कुरा हामी पनि गर्छौँ।
उहाँहरूले रियलाइज गर्ने कुरा उहाँहरूले रियलाइज गर्नु पर्यो। अहिले यहाँ चाहिँ तपाईँ सयौँ विकल्पहरू मेरा मनमा व्यक्तिगत रूपमा छन् भने मभन्दा अनुभव भएका साथीहरूलाई योभन्दा सयौँ विकल्पहरू होला।
हजुर।
यसका निम्ति मैले अस्ति पनि मैले एक दुई ठाउँमा मैले साथीहरूलाई भने, आज दुईटै कमिटीहरूलाई एक ठाउँमा मर्च गरेर आज चाहिँ विशेष महाधिवेशन र नियमित महाधिवेशनबाट भएका पदाधिकारीहरू सबैको बराबर हक र अधिकार त नेपाली कङ्ग्रेसमा छ नि। 14 महाधिवेशनबाट प्रतिनिधिले निर्वाचित गरिएको निर्वाचित केन्द्रीय सदस्यहरू सडकमा हिँडिराख्दा अरू कसैलाई आत्मसम्मानका निम्ति स्वीकार गर्दैनन् भन्ने त सबैलाई थाहा छ नि त। त्यो कुरा दुईटा कमिटीलाई मर्च गरेर महाधिवेशनमा जान सकिन्छ। त्यो कमिटी चाहिँ लेफ्टिस्टहरूको जस्तो भद्दा र चाहिँ तपाईँको विशाल भयो भन्ने हो भने आजकै सभापति जसले भोलि चुनाव नलड्ने सभापतिको अध्यक्षतामा तपाईँको चाहिँ आज सानो चुस्त कमिटी बनाएर महाधिवेशनमा जान सकिन्छ। अब त्यसपछि गएर तपाईँको के हो भन्नुहुन्छ भने अरू बाँकी यस्ता तमाम विकल्पहरू छन् जसलाई के हो भने आजको नेतृत्व त्यसलाई खुला गर्न खुला दिलमा आउनु पर्यो नि। आज तपाईँले निर्वाचनमा आज तपाईँ देखिराख्नु भएको छ नि त, निर्वाचनको परिणामको समीक्षा गर्दै गर्दा अस्ति चाहिँ डाक्टर मिनेन रिजालले हामीलाई त्यहाँ बैठकमा सुनाउनु भयो, 85वटा निर्वाचन क्षेत्र यस्ता छन् जहाँ काङ्ग्रेस, एमाले र माओवादीको भोट जोड्दा पनि रासपा अगाडि छ। तपाईँ कल्पना गर्नुहोस्, तीन पार्टीको गठबन्धन हुँदा पनि हामी चुनाव हार्दैनौँ 85 निर्वाचन क्षेत्रमा।
हो ओ लज्जास्पद त्यो
अनि आज तपाईँ चाहिँ के आजको नेतृत्व के खोजिरहेछ भने अनुशासन समितिबाट घात अन्तर्घात कहाँ हो भनेर खोजेर भेटिन्छ होइन?
कारवाही गर्ने भन्छ।
आज तपाईँले कल्पना हामी कहाँ चाहिँ कसले चलाइरहेको छ भन्छु कि मलाई बडो यत्रो दिग्गज मान्छेहरू, सारा आज प्रविधि संसार देश दुनियाँले आश गरेका मान्छेहरू आज कहाँ केन्द्रित हुनुहुन्छ तपाईँ? होला कसैले दुर्घटनाग्रस्त ढङ्गले काङ्ग्रेसभित्रमा बागी विरोधी मतलब चाहिँ अन्तर्घात हुने प्रचलन छ, कसैले बदमासी गरेको कारवाही गरौँ। तर आज निर्वाचनको त हामीले निर्ममतापूर्वक समीक्षा गर्नु पर्यो नि त। जबसम्म आजको घटनाको यथार्थतामा आउन सक्दैनौँ, बाह्य शक्तिको भूमिका के रह्यो, सरकारको परिस्थिति के रह्यो, आज चाहिँ मान्छेहरू किन चाहिँ घन्टीप्रति मान्छेहरूको डाइभर्ट हुने र त्यो जेनजी आन्दोलनदेखि सिलसिलेवार यो देशलाई कहाँ लग्न खोजिरहेको छ भन्ने एउटा निष्कर्षमा हामी जानु पर्दैन। आज त्यहाँ नगएर तपाईँ चाहिँ आज के भने अनुशासन समितिको बैठक बोलाउँदै तपाईँले मान्छेहरूलाई टर्चर गरेर दुनियाँमा सबै मान्छे सबै कोही मान्छे यहाँ लास छन्,
लास्ट र दासको पार्टी होइन होइन, तपाईँ त्यही भन्नुहुन्छ।
कोही मान्छे छैनन् तपाईँको। त्यसले गर्दा यो आतङ्क सिर्जना गरेर पार्टी मिल्दैन।
ए
यो अनुशासन समितिलाई तपाईँले एक ठाउँमा राखेर तपाईँ पहिलो राजनीतिक डायलगमा आउनुहोस्। कोही साथीहरूले अन्तर्घात गरेको छ भने त्यसको छानबिन हुन्छ, ती मान्छेहरूमाथि कारवाही।
ए भने राजनीतिक बहसमा आउनु पर्यो होइन?
त्यस कारणले गर्दा यही नेपाली कङ्ग्रेसको चाहिँ सञ्जीवनी बुटी भनेको काङ्ग्रेस मिलाउने सूत्र, यस्ता हजारौँ सूत्र छन् जसले काङ्ग्रेस मिल्न सक्छ।
हस् हस्,
यति कुरा म तपाईँलाई राख्न चाहन्छु।
यो एबीसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो मान बहादुर नेपालीज्यू। उहाँसँग विशेष गरी नेपाली कांग्रेस आन्तरिक विवादमा झन्झन फसिरहेको छ, मिल्नुको सट्टा अझ बढी चिराचिरा पर्दै गइरहेको छ। नेपाली कांग्रेस कसरी जोगिएला, फुटको संघारमा छ, यो फुटबाट बचाउनको लागि नेपाली कांग्रेसका नेताहरू कस्ता खालका विकल्पहरू, सूत्रहरू, सञ्जीवनी बुटीहरू खोजिरहेका छन् भनेर हामीले सोधी खोजी गरेका थियौँ। विशेष गरी नेपाली कांग्रेसको आन्तरिक विवादलाई खोतल्ने र यसलाई समाधानको बाटोमा चाहिँ कसरी आउन सकिन्छ भनेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsor.